मान्नुस् कि एउटा रुम छ, त्यसमा 10 जना मानिसहरू छन्, सबैको उमेर 30 वर्ष, सबै एकै गाउँ वा सहरमा रहन्छन्, एउटै कम्पनीमा जागिर गर्छन् र सबैको स्यालेरी पनि एउटै छ। अब फास्ट फरवर्ड गरौँ, 5 वर्षपछि त्यसमध्ये एक व्यक्ति यस्तो छ जसको महिनाको लोनको किस्ता सकिसक्यो, उसको इन्भेस्टमेन्ट पोर्टफोलियो हर महिना बढिरहेको छ र उसको अनुहारमा पैसालाई लिएर त्यस मिडल क्लासको सोच एक रत्ती पनि छैन। तर बाँकीको 9 मानिसहरू आज पनि महिनाको अन्त्यमा आफ्नो स्यालेरीको ब्याङ्क ब्यालेन्स जिरो बनाउँछन्। त हेर्नुहोस्, आम्दानी सेम, सहर सेम र अवसर पनि सेम, तर फेरि यो आकाश र जमिनको फरक किन? त हेर्नुहोस्, यो कुनै भाग्य होइन, कुनै पुर्खौँदेखिको वसियत होइन, न त उसले कुनै रातौँ रात धनवान हुने स्किम नै पत्ता लगाए। अर्थात् कुरा सिर्फ यति हो कि जो मानिसहरू बिस्तारै धनवान हुन्छन् उनीहरू पैसालाई त्यस नजरले कहिल्यै पनि हेर्दैनन् जो बाँकी मानिसहरू हेर्ने गर्छन्। यानि न त उनीहरू सामाजिक सञ्जालमा आफ्नो लाइफ स्टाइलको ढोल बजाउँछन्, न त मार्केटको अप एन्ड डाउनले दुखी नै। त्यसैले आज हामी यस्ता 5 मनी रुल्सको कुरा गर्नेछौँ from the book Money Rules, जो यो मुठीभरको मानिसहरूले मात्र बुझ्छन् र बाँकी पुरा मानिसहरू आफ्नो जीवनभर इग्नोर गर्छन्। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. Rule number 1, income र वेल्थमा आकाश जमिनको फरक। किताबमा लेखक भन्छ कि अधिकांश मानिसहरू आफ्नो पुरा जीवन सिर्फ एक नललाई तेज खोल्नमा बिताइदिन्छन् र त्यो नल हो इन्कम। तर त्यही धनवान मानिसहरू जान्दछन् कि आखिर तपाईँहरूको पकेटमा कति पैसा आउँदैछ। त्यसले यो कदापि तय हुँदैन कि तपाईँहरू कति धनवान छ, बरु कि वास्तविक सम्पत्ति त्यो नै हो जति तपाईँहरूको साथमा अडिन्छ। जहाँ आफ्नो जीवनलाई एक बाथ टप जसरी कल्पना गर्नुहोस्। तपाईँहरूको स्यालेरी त्यो नल हो जसबाट पानी भरिँदैछ र तपाईँहरूको खर्च त्यो प्वाल हो जसबाट पानी बाहिर निक्लिँदैछ। हेर्नुहुन्छ भने अधिकांश मानिसहरू पागल जसरी त्यो एक नललाई अझ बढी खोल्न चाहन्छन्, तर त्यसो गर्दा मानिसहरू यो भुलिदिन्छन् कि तलको प्वालहरू पुरा तरिकाले खुल्ला छ। यदि सारा पानी बगेर जान्छ भने त्यो बाथ टब त सधैँ खाली हुन्छ। तपाईँहरू सधैँ एक प्रोडक्टिभ भिखारी बन्नुहुन्छ, एक यस्तो ऱ्याट जो एकदमै महँगो चक्कामा एकदमै तेजीले दौड्दै हुनुहुन्छ तर कहीँ पनि पुग्नु भएको छैन। तर त्यही शान्त धनवान मानिसहरूले बुझिसकेका हुन्छन् कि लक्ष्य भनेको कुनै ठुलो पेचेक होइन, बरु कि त्यो त एसेट्स हो, यानि ती चिजहरू जो तपाईँहरूको अनुपस्थितिमा पनि पैसा बनाउँछ। लेसन नम्बर 2, सुति सुति पैसा कमाउनु कुनै सपना होइन, गणित हो। जहाँ हेर्नुहुन्छ भने आजको समयमा इन्टरनेटले प्यासिभ इन्कम शब्दलाई मजाक बनाएको छ। यानि आज यो शब्द सुन्न साथ मानिसहरू लग्जरी गाडीको अगाडि उभिएको 22 वर्षको नौजवान केटो सम्झिन्छ। तर वास्तविकतामा प्यासिभ इन्कमको मतलब खाली बस्नु कदापि होइन। यसको मतलब त हो आफ्नो मेहनतलाई आफ्नो समयबाट डेभलप गर्नु। जहाँ वारेन बफेट पनि भन्छ कि यदि तपाईँहरू सुतिरहँदा पनि पैसा कमाउने तरिका खोज्नु हुँदैन भने तब तपाईँहरू नमरुन्जेलसम्म काम गर्नुपर्ने हुन्छ। यानि भन्नुहोला यो कुनै सायरी हो, अह होइन, बरु कि यो त एक मानिसको उमेर र समयको हिसाब हो। साथै लेखक भन्छ कि बिस्तारै बिस्तारै धनवान हुने मानिसहरू सधैँ एक सिस्टम खडा गर्छन्। उनीहरू एकपटक मेहनत गर्छन् या एकपटक पैसा लगाउँछन् र त्यसपछि त्यो पैसा नै खुदलाई मल्टिप्लाई गर्ने गर्छ। नम्बर तेस्रो लेसन छ पैसा गुमाउँदा रिस होइन डर लाग्नु। जहाँ हेर्नुहुन्छ भने लगानीको सबैभन्दा पहिलो नियम नै हो पैसा नगुमाउनु र दोस्रो नियम हो यो पहिलो नियमलाई कहिले पनि नबोल्नु। हुनसक्छ सुन्नमा यो एकदमै बेसिक कुरा जस्तो लाग्छ, तर अधिकांश मानिसहरू यसलाई कहिल्यै फलो गर्दैनन्। आम मानिसहरू भन्छ कि यसमा कति प्रफिट मिल्छ, तर जो समझदार मानिसहरू छ ऊ सोध्छ कि यसमा लस कति हुन सक्छ। यानि कि लेखक भन्छ कि यदि तपाईँहरूमा घाटा सहने तागत छैन भने तपाईँहरू त्यसमा हात पनि नलगाउनुहोस्, चाहे मुनाफा जति नै लोभ्याउने नै किन नहोस्, जसलाई भनिन्छ क्यापिटल प्रिजर्भेसन। साथै धनवान मानिसहरू गेट रिच क्विक स्क्यामबाट टाढा लालचले होइन, बरु कि यस कारणले बच्छन् किनकि उनीहरूलाई थाहा छ एकपटक यदि 50% पैसा डुब्यो भने तब पूर्ण त्यही लेभलमा आउनको लागि उसलाई 100%को रिटर्न चाहिने हुन्छ। यानि उनीहरू जुवा होइन, प्रोभाबिलिटीको गेम खेल्छन्। नम्बर चौथो लेसन छ अनावश्यक खर्चबाट बच्दै भ्यालुएबल खर्च। लेखक भन्छ कि सायद तपाईँहरूले यस्ता मानिसहरूलाई अवश्य नोटिस गर्नुभएको होला जो 10 वर्ष अगाडिको बाइक कुदाउँदैछन्, घरमा पुराना सामानहरू छन् र साथै खाना सधैँ घरमा नै खान्छन्, न कुनै पार्टी न कुनै इन्जोय। तर यदि कुरा अफिस मेन्टेनेन्स या हेल्थको आउँछ तब ऊ एक बेस्ट क्वालिटी अपनाउँछ। हुनसक्छ संसार उसलाई कन्जुस भन्ला, तर ऊ जिनियस छ, जसलाई भनिन्छ कन्सियस स्पेन्डिङ। यानि कि उनीहरू त्यस चिजमाथि पैसा पानी जसरी बगाउँछन् जो उनीहरूको हेल्थ, प्रोडक्टिभिटी या ग्रोथनेसलाई बढाउँछ।
तर त्यस चिजहरूमाथि एक रुपियाँ पनि खर्च गर्दैनन् जो सिर्फ अरूलाई देखाउनको लागि। हेर्नुहोस्, एक नयाँ आइफोनले अवश्य तपाईँहरूको जीवन बदल्दैन, तर एक हेल्दी बडीले अवश्य तपाईँहरूको काम गर्ने क्षमता बढाउँछ। यानि धनवान मानिसहरू सधैँ लाइबिलिटीलाई मार्छन् ताकि एसेट्सलाई पाल्न सकोस्। नम्बर 5 लेसन छ कम्पाउन्डिङ इन्ट्रेस्ट। लेखक भन्छ कि कम्पाउन्ड इन्ट्रेस्ट संसारको 8औं आश्चर्य मध्येको एक हो। जो यसलाई बुझ्छन् उनीहरू कमाउँछन्, तर जसले यसलाई बुझ्दैनन् उनीहरू सधैँ स्ट्रगल गर्छन्। त्यसैले बिस्तारै बिस्तारै धनवान हुने मानिसहरू कहिल्यै आजको एक रुपियाँलाई एक रुपियाँ होइन, 20 वर्षपछिको 100 रुपियाँ जसरी हेर्छन्। यस कारणले जब उनीहरू अनावश्यक खर्चहरू इग्नोर गर्छन् तब उनीहरू सिर्फ पैसा मात्र बचाउँदैनन्, बरु कि भविष्यको स्वतन्त्रतालाई कम्पाउन्डिङ गरिरहेका हुन्छन्। सो नम्बर छैटौँ लेसन छ अर्निङ पावरलाई एसेट्स जसरी बढाउनुहोस्। लेखक भन्छ कि धनवान मानिसहरू सधैँ स्टक मार्केट पैसा लगाउनुभन्दा पहिला खुद आफूमाथि लगाउँछन्, जस्तै आफ्नो स्किल्स, नलेज र आफ्नो नेटवर्क, किनकि मार्केट कहिले पनि क्र्यास हुन सक्छ, तर तपाईँहरूको योग्यता तपाईँहरूबाट कसैले लुट्न सक्दैन। साथै धनवान हुने मानिसहरू कहिल्यै सिक्न पनि छोड्दैनन्। उनीहरू राम्रोसँग जान्दछन् कि यदि उनीहरू खुदलाई एक्सिलेन्स बनाउँछ भने तब उनीहरूको इन्कम र एसेट्स अवश्य बढ्नेछ। हुनसक्छ यो सबै सुन्नमा एकदम सरल लाग्ला, तर वास्तविकता यो हो कि धनवान हुनेको बाटो जानकारीको कमीले हुँदै होइन, बरु कि यो त तपाईँहरूको व्यवहारको कमीले रोक्ने गर्छ। त साथीहरू, यो थियो ती 6 lesson from the book Money Lesson. Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।